हामी सबैले महाभारतमा पाँच पाण्डवले आफ्नी पत्नी द्रौपदीलाई जुवामा हारेको र जुवा जित्ने कौरव पक्षले द्रौपदीको चिरहरण गरेको दृश्य धेरै पटक प्रसारित महाभारतका टेलिभिजन श्रृङ्खलाहरूमा हेर्ने गरेका छौँ र महाभारतसँग सम्बन्धित अनेक ग्रन्थहरूमा पनि ती कुराहरू पढ्ने गरेका छौँ। तर आधुनिक कालमा अर्थात् कलियुगमा आएर भारतमै एकजना यस्ता व्यक्ति निस्किए जसले आफ्नी पत्नीलाई जुवामा दाउमा राखे अनि पत्नीलाई हारेपछि जित्ने पक्षबाट बलात्कृत भइन्। महिला हिंसाका घटनाहरूमा यो एउटा यस्तो घटना हो जुन घटनाले सामाजिक विकृति, विसङ्गति र पारिवारिक अमर्यादाको एउटा पराकाष्ठा नाघेको छ। जुवामा भएको नगद गुमाएपछि ती जुवाडीले आफ्नै पत्नीलाई दाउमा राखेर जुवा खेले। दुर्भाग्य उनको, उनले पत्नी पनि हारे। अनि त्यसपछि सुरु भयो ती महिलाको यातनाको श्रृङ्खला। जुवा जितेपछि जित्ने दुईजनाले हार्नेको घरमै गएर महिलालाई सामूहिक बलात्कार गरेको समाचार छ। यो घटना भारतको इन्दौरमा भएको हो। इन्दौरको राउ निवासी 38 वर्षीय महिलाले हालै मात्र प्रहरीले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा आफ्नो पीडा सार्वजनिक गरेपछि त्यहाँ सन्नाटा छाएको थियो। उपस्थितहरू स्तब्ध भएका थिए। ती महिलाका अनुसार ती दुई पुरुष उनकै घरमा आएर चारजना छोराछोरीको सामुन्ने तिम्रो पतिले तिमीलाई जुवामा हार्यो, अब हामीले तिमीलाई जीवन गर्न पाउनुपर्छ भन्दै बाहिर निकालेर बलात्कार गरे, अर्थात् छोराछोरीलाई बाहिर निकालेर बलात्कार गरे। 14 वर्ष अघि पिथमपुर निवासी किशोर नाम गरेका युवकसँग आफ्नो विवाह भएको र 4 सन्तान समेत रहेको जानकारी दिँदै ती महिलाले पतिले जुवामा आफूलाई हारेपछि दुईजनाले बलात्कार गरेको बताएकी हो। सो घटनापछि आफूले घर परिवर्तन गरेको र अलग्गै बस्न थालेको भए पनि पति र यसअघि जुवामा जित्ने ती दुई पुरुषले बारम्बार आफूलाई दुःख दिने गरेको र धम्क्याउँदै आएको समेत उनले प्रहरी समक्ष नै गुनासो पोखे। ती महिलाका अनुसार उनका पतिले छोरीलाई समेत जुवाको दाउमा राख्ने धम्की दिँदै आएका छन्। इन्दौरको प्रहरी उपरीक्षक कार्यालयमै आयोजित कार्यक्रममा महिलाले आफ्नो पीडा सुनाएपछि प्रहरीले सो घटनाको छानबिन थालेको छ। भारत संसारमै सबैभन्दा बढी महिला हिंसा हुने देशमध्येमा पर्दछ। अझ बलात्कारका जघन्य घटनाहरू भारतमै हुने गर्दछन्। सार्वजनिक स्थलमै, यातायातमा, सिनेमा हलमा वा सडकमा महिलाहरू असुरक्षित हुने गरेका छन्। यस्ता दृश्यहरू अन्यत्र होइन, राजधानी दिल्ली, मुम्बई लगायतका विश्वप्रसिद्ध सहरहरूमा हुने गरेको छ। यो समाचार सन्दर्भले हामीले उठाउन खोजेको विषय के हो भने महिला हिंसाका अनेक रूप छन्, महिला हिंसाका अनेक आयाम छन् र अनेक पक्ष छन्। तिनको गहिरिएर अनुसन्धान गर्नु आवश्यक छ र यो समाजमा एउटा वर्गको पक्षमा वा एउटा समूहको पक्षमा लागेर महिला हितका कुरा गर्न मात्रै गलत पनि हुनेछ, किनभने प्रत्येक घरमा कुनै न कुनै रूपमा महिला हिंसा भइरहेको हुन्छ र जुवामा आफ्नै श्रीमतीलाई हार्ने सन्दर्भ त यो युगकै सबैभन्दा शर्मनाक घटनामा पर्दछ।